मेरो नानीको लागि अलिअलि भए पनि पैसाहरू पठाइदिनु भयो भने मेरो नानीको उपचार छिटो हुन्छ भन्ने मलाई आशा छ।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले नोबेल हस्पिटल यहाँ बहिनी दानियलको आमासँग यहाँ यतिखेर छु भने आज अहिले चाहिँ यहाँ नोबेल हस्पिटल उहाँको बच्चालाई अपरेसन गर्नका लागि ल्याएको चाहिँ 4 दिन भइसकेको छ। केही खर्चहरू अहिलेसम्म हामीले जुटाउन सकिरहेको छैनौँ र उहाँको बच्चाको उपचारको लागि हामीले कहाँ कहाँ जानुपर्ने, को कोसँग कुरा गर्नुपर्ने हामीले निरन्तर गरिरहेछौँ अनि हरदम प्रयास गरिरहेछौँ, कुदिरहेछौँ। अनि म तपाईँहरूलाई यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी मनदाताहरूले गर्दा आज हामी यहाँसम्म नोबेल हस्पिटलसम्म यहाँ बच्चालाई ल्याएर हामीले केही उपचारहरू गराइराख्न सम्भव भएछ। विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो ज्ञानपुरी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको ग्रुपले जुन खर्चहरू पठाउनु भएको छ, 20,000 पहिले पठाउनु भएको थियो, 20,005 रुपियाँ पठाउनु भएको थियो भने फेरि अहिले 2,500 फेरि उहाँहरूले थपिदिनु भएको छ। अनि केही खर्चहरू फेरि उहाँहरूले थप्ने कुरा गर्नुभएको छ। अनि यसै भिडियो मार्फत यो बहिनीको नानीको लागि चाहिँ एउटा सहयोगको अपिल गर्न चाहन्छु म यहाँबाट चाहिँ। तपाईँले यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु हुन म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। थोरै क्यामेरा थोरै आइदिनु। बहिनी के भन्न चाहनुहुन्छ, अहिले नानीको अवस्था कस्तो छ अहिले चाहिँ?
नानीको अवस्था अहिले राम्रै छ, सबै राम्रो छ। अब टाउको चाहिँ अब त्यस्तै हो।
अब यहाँ के के को अभाव भइरहेछ अहिले?
अहिले अब धेरै कुराको अब अहिले अपरेसन गर्नु रोकिरहेछ। हिजो गर्नु आज गर्नुपर्ने अब रोकिरहेछ, त्यहीको अब पैसाको अभावले।
के भन्न चाहनुहुन्छ ज्ञानपुरी दाई लगायत उहाँको टिमले तपाईँलाई सहयोग गर्नुभएछ, उहाँहरूले नाम भन्न रुचाउनु भएको छैन होइन, तै पनि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद होइन। अब अझै पनि अब उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ अनि थपिदिनु पनि भएको छ भन्ने सुने। अनि
फेरि पनि सहयोग गर्छु भन्नुभएछ, ज्ञानपुरी दाईले सहयोग गर्छु भन्नुभएछ। अन्य तपाईँलाई देश तथा विदेशबाट इन्टरनेटको माध्यमबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ दानियलको बारेमा एउटा अपिल भिडियो बनाउनु पर्दा के भन्न चाहनुहुन्छ?
अनि अब उहाँहरूले अब जतिले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अझै पनि उहाँहरूले अब देखेर होइन, भिडियोहरू देखेर कोही कोहीले गर्नुभएको छैन भने उहाँहरूले अब मेरो मार्फत मेरो भिडियो हेरेर उहाँले अब मेरो नानीको लागि अलिअलि भए पनि पैसाहरू पठाइदिनु भयो भने मेरो नानीको उपचार छिटो हुन्छ भन्ने मलाई आशा छ।
आज दानियलको चाहिँ आज अपरेसन गर्नुपर्ने दिन थियो अनि राति भोकै नै राखिएको थियो अपरेसन गर्नको लागि। अनि अपरेसन गर्ने सबै ताजो पाजो मिलाउँदै गर्दाखेरि चाहिँ उहाँमा आउनुपर्ने रकम हामीले उठाउन सकेनौँ। अनि त्यो नसकेको कारणले गर्दा मैले आफैले फोन गरेर चाहिँ अपरेसन नगरिदिनु होला, केही दिन पर्खिदिनु होला, हामीसँग पर्याप्त रकम छैन भनेर भने पछाडि अपरेसन रोकिएको छ। र फेरि म यहाँ आएर डक्टरसँग अनि हरेक यहाँ को कोसँग हामीले बोल्नुपर्ने उहाँहरूसँग प्रत्यक्ष सबैसँग भेटेर हामीहरूले कुरा गरिरहेछौँ। हाम्रो केही पैसाहरू तपाईँले डिपोजिट राखिदिनुहोस् अनि त्यसले तपाईँहरूले अपरेसन गरिदिनुहोस् भनिरहेछौँ। अझै पनि तपाईँहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने यो भिडियो तपाईँले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। 3 महिनाको दानियल ऊ बाँच्न चाहन्छ, उसको अवस्थाको तपाईँले थप जानकारी लिन मन छ भने तपाईँहरूले अघिल्लो भिडियो हेर्न चाहनुहुन्छ। बहिनीको ब्याङ्क एकाउन्टहरू केही छ? बहिनीको केही छैन है। अनि बहिनीको कागजपत्रहरू नागरिकताहरू केही छैन, अन्यथा तपाईँले नलिनु होला। उहाँको कागजपत्र नभएकोले चाहिँ तपाईँहरू सहयोगी मन हुनुहुन्छ भने तपाईँले कमेन्ट गरिदिनु होला अनि तपाईँले त्यहीँनिर मेसेज गर्न सक्नुहुन्छ भन्दै यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।